This program is sponsored by National Center for Rheumatic Diseases, NCRD, Ratopul, Kathmandu. नमस्कार, हेल्थ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। म पवित्रा। नेसनल बाथरोग सेन्टरद्वारा प्रायोजित यस कार्यक्रममा हामी हरेक हप्ता नयाँ नयाँ टपिकमा कुराकानी गर्ने गर्दछौँ र आजको यस एपिसोडमा हामी छाला सौन्दर्य सम्बन्धी कुराकानी गर्नेछौँ र स्टुडियोमा हामीसँग हुनुहुन्छ छाला रोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर अनिल कुमार भट्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर let me इनमा कार्यरत हुनुहुन्छ, अलमोस्ट अब 3 इयर्स पनि हुन लागिसक्यो। हजुरको क्लाइन्टले चाहिँ कस्तो कमन प्रब्लम्सहरू लिएर आउनुहुन्छ?
हाम्रो let me in skin hospital भनौँ न इन जनरल, त्यसमा आउने क्लाइन्टहरूमध्येमा सबैभन्दा बढी त एक नम्बरमा त पिम्पल, जसलाई एक्ने भनौँ न, पिम्पलको लागि आउनुहुन्छ एउटा ह्युज नम्बर अफ। त्यसपछि चाया पोतो जुन चाहिँ अलिकति कालो जुन चाहिँ कमन प्रब्लम छ हामी यो नेप्लिज सोसाइटीमा, त्यो भयो। त्यो बाहेक अरू जनरल स्किन डिजिज जस्तो फङ्गल इन्फेक्सन, एलर्जीहरू, यिनीहरू धेरै नै आउने गर्दछन् होइन। अनि त्यो चाहिँ एउटा स्किनको भयो। त्यो बाहेक सौन्दर्य रिलेटेडमा पनि हजुर धेरै, अब जनरल स्किन बाहेक सौन्दर्यको लागि चाउरीपना हटाउनको लागि होइन, अहिले त सबैले बुझिसकेको छ बोटक्स भनेर होइन, त्यो भएर बोटक्स लगाउने भनेर डाइरेक्टली हाम्रो रेगुलर क्लाइन्ट पनि हुनुहुन्छ प्लस नयाँ पनि, त्यो भयो। अरू चाहिँ सेप मिलाउन, फेसको हलोनेस करेक्ट गर्न, तिनीहरूलाई फिलर भयो, फेस लिफ्टिङ गर्न, अलि एजिङ भएर त्यसलाई अलि टाइट गर्नलाई, यो चाहिँ सौन्दर्यतिर पर्यो। त्यो बाहेक अझ अहिले अब यो डिम्पल भनौँ न, डिम्पलको लागि मान्छेले त अहिले युनिभर्सल एप्रिसिएसन अफ ब्युटी भन्छ होइन, त्यो भएर मेरो कतिजनाले डिम्पल बनाउनुहुन्छ, उहाँको साथीहरू एकैचोटि कतिजना लिएर आउनुहुन्छ, डिम्पल भयो। अरू फिमेलको पनि लेबियाहरू मिलाउने जुन चाहिँ इन्टरनल ब्युटी भन्छौँ त्यो पनि गर्न धेरैहरू आउने गर्नुहुन्छ।
डाक्टर, हामीलाई हाम्रो भ्युवर्सहरूले पनि थुप्रै स्किन रिलेटेड क्वेसन्सहरू नै पठाउनु भएको छ होइन। म फर्स्ट क्वेसनबाट स्टार्ट गर्न चाहन्छु। हामीलाई 30 इयर्स फिमेल बुटवलदेखि लेख्दै हुनुहुन्छ सपना अधिकारीजीले, फेसमा पुरै पोतो आएको छ, प्रेग्नेन्सी हुँदा स्टार्ट भएको, डक्टरलाई चेकअप गराउँदा प्रेग्नेन्सी पछि जान्छ भन्नुभएको थियो, अहिलेसम्म पनि गएको छैन, झन् बढिरहेको छ, के गर्ने होला भनेर सोध्नु भएको छ।
उहाँको क्वेसन एकदम सही छ। अब यो जुन चाया पोतो भन्ने छ नि, युजली फिमेललाई नै बढी हुने गर्छ, त्यो पनि स्पेसली प्रेग्नेन्सी टाइममा। किन भन्दाखेरि हर्मोनल फ्लक्चुएट भएर इस्ट्रोजन लेभल हाई भयो भने त्यसले चाहिँ अलिकति कालो बनाउने हाम्रो जुन सेल्स हुन्छ मेलानोसाइट, त्यसले चाहिँ बढी कालो प्रड्युस गर्छ। त्यही भएर धेरै जस्तो महिलाहरूमा प्रेग्नेन्सी टाइममा चाहिँ चाया पोतो आउने हुन्छ। तर कतिपय महिलामा चाहिँ प्रेग्नेन्सी आफ्टर डेलिभरी, बच्चा जन्मेपछि त्यो हर्मोनल लेभल मिलेपछि नर्मल आएपछि चाहिँ सबसाइड भएर जाने हुन्छ धेरैको। तर कसैको उहाँले भने जस्तै कसै कसैको चाहिँ डेलिभरी भयो, सबै चिज नर्मल आइसकेको छ, तैपनि पर्सिस्ट भएरै बसिराखेको हुन्छ जस्तो उहाँको केसमा। त्यस्तो केसमा चाहिँ उहाँलाई ट्रिटमेन्ट चाहिन्छ। ट्रिटमेन्ट पनि हेरेर चायापोतो कस्तो छ, सुपरफिसियल छ कि डिप छ कि मिक्स टाइपको छ, त्यो आधारमा दबाई लगाउने, लगाएर त्यसलाई कम गर्न सकिन्छ। प्लस हामीसँग केमिकल पिल अथवा लेजर प्रविधि पनि छ अहिले, त्यसले पनि कम गर्न सकिन्छ। यो चाहिँ कम गर्ने उपायहरू भयो। तर मेन चाहिने भनेको चाहिँ सन प्रोटेक्सन होइन, किनभने घामबाट आउने किरण, विकिरण भन्छौँ जसलाई चाहिँ युभिए स्पेसली, त्यसले चाहिँ हाम्रो कालो बनाउने सेल्सलाई चाहिँ हाइपर एक्टिभ गर्छ, जसले गर्दा बढी कालो प्रड्युस भएर चाया आउने हुन्छ। त्यो भएर उहाँले घर बस्दाखेरि पनि सन प्रोटेक्सन एकदमै गर्नु पर्यो। युभी रेज, युभिए चाहिँ घरभित्र पनि आउने भएको सिसाबाट पेनिट्रेट भएर आउने कारणले गर्दा भित्र बस्दाखेरि पनि सन प्रोटेक्सन गर्नु पर्यो एकदमै। सन प्रोटेक्सन उहाँले होम केयर पनि राम्रो गर्नु पर्यो। प्लस अब कुनै पनि छाला तथा सौन्दर्य विशेषज्ञ भनौँ न डर्मेटोलोजिस्टलाई नजिकैको देखाएर ट्रिटमेन्ट गर्नुभयो भने त्यसलाई एकदमै सुधार गर्न सकिन्छ।
अब हामीले इभन यो पार्लरहरूमा पनि होइन, यो चाया पोतोको लागि फेस प्याकहरू युज गर्नुहोस् होइन, जान्छ, यस्तो हरेक कुराहरू आउँछ, अनि यो के ट्रु हो त?
होइन, फेस प्याकमा पनि अब कुनै व्हाइटनिङ गर्ने केही तत्त्व छ भन्ने कुरा चाहिँ हुनसक्छ होइन। तर म के भन्छु भन्दाखेरि चाहिँ चाया पोतोको लागि चाहिँ डक्टरसँगै सल्लाह लिएर गर्दा हुन्छ। किनभने कतिपय ठाउँमा मैले पनि हेरेको छु होइन, एकदमै अब ठिक हुन्छ, एकदमै ग्यारेन्टी भनेर गर्छन् होइन, तर त्यसमा चाहिँ स्टेरोइड भएको क्रिम हुन्छ कि त्यो लगाउने बित्तिकै एकदमै कम गरिदिन्छ, तर छोड्ने बित्तिकै वात्तै बढेर आउने एउटा भयो। प्लस छालालाई बिगार्ने, छालालाई पातलो गर्ने, त्यहाँ रातो हुने, कपाल उम्रिने यस्तो साइड इफेक्ट लिएर धेरै क्लाइन्टहरू आउनुहुन्छ। त्यो भएर मैले के भन्छु भन्दाखेरि जता पनि जुन पनि क्रिम चाहिँ नलगाऊँ होइन, कुनै पनि डक्टरको परामर्शमा चाहिँ क्रिम लगाउनु भयो भने अभियसली बिस्तारै जान्छ त कम हुन हुन्छ, तर उहाँले त्यो के अरे ट्रिटमेन्टसँगै आफ्नो होम केयर, आफ्नो जुन हामीले सुझाव दिन्छ त्यो आधार चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। अब ट्रिटमेन्ट गर्यो अथवा क्रिम के लगाउनु भयो अनि सन प्रोटेक्सन गर्नु भएन, घाममा यत्तिकै घुम्नु भयो होइन, प्लस अनि महिनावारी पनि कसैको गडबड छ अथवा हर्मोनल फ्लक्चुएट छ कुनै त्यस्तो छ भने त्यसलाई पनि देखाएर त्यसलाई नै करेक्ट गर्नु पऱ्यो। सबै गर्नुभयो भने चाहिँ एकदमै कम गर्न सकिन्छ।
हजुर डाक्टर, हाम्रो अर्को क्वेसनतर्फ जाऊँ। म लाक्पा शेर्पा स्वयम्भूदेखि, मेरो एज 25 भयो, पाखुरामा ट्याटु बनाएको थिएँ 5-6 इयर्स अगाडि। अहिले मेरो जबको लागि अप्लाई गर्न ट्याटु नहुनु पर्ने रहेछ, के यो कम्प्लिटली रिमुभ गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
उहाँले जुन ट्याटु रिमुभको लागि क्वेसन गर्नुभएको छ एकदमै राम्रो क्वेसन छ होइन। अहिले ट्याटु हाम्रोमा एकदमै रिमुभ गरिराखेका छौँ। अब ट्याटु हानिसकेपछि चाहिँ त्यसलाई अब जबको कारणले गर्दा कसैले विदेश जानु पर्यो अथवा कसैलाई मन परेन होइन, त्यो कारणले चाहिँ रिमुभ गर्न आउनुहुन्छ होइन। अब ट्याटु रिमुभ गर्नलाई हाम्रोसँग लेजर मेसिनहरू छ होइन, जसले चाहिँ ट्याटुलाई पर्मानेन्टली पुरै हटाउन सकिन्छ। तर त्यसको लागि चाहिँ अलिक टाइम लाग्छ होइन, ट्याटु हानेको जस्तै एकैचोटिमा हुँदैन होइन, महिना महिनामा आएर 5-6 पटक चाहिँ त्यसलाई चाहिँ हटाउनलाई लेजर विधिबाट कम गर्न सकिन्छ। अझ जति लङ ड्युरेसनको ट्याटु भयो त्यसलाई चाहिँ मेटाउन त्यति सजिलो हुन्छ, किनभने त्यसको इङ्क चाहिँ अलिक सुपरफिसियल आइसकेको हुन्छ। त्यो भएर म उहाँलाई के सजेस्ट गर्छु भन्दाखेरि आउनुहोस् हाम्रोमा होइन, मजाले पर्मानेन्टली ट्याटुलाई चाहिँ हटाउन सकिन्छ। प्रत्येक महिनामा चाहिँ लेजर गर्नुपर्ने हुन्छ। हामीसँग एनडिआर लेजर छ जसले चाहिँ ट्याटुको इङ्कलाई चाहिँ डिस्ट्रोय गर्छ र बिस्तारै त्यसलाई चाहिँ लिम्फेटिक ड्रेनेजले एब्जर्ब गरेर कम गर्न सकिन्छ। त्यो भएर मजाले हटाउन सकिन्छ, हजुर जहिले पनि आउँदा हुन्छ ट्याटु हटाउनलाई।
अब यसमा पनि मैले फेरि सोध्न चाहेँ डक्टर होइन, हामीले एडभर्टिजमेन्टहरू देख्न सक्छौँ होइन, यहाँनिर अब ट्याटु हटाइन्छ, ट्याटु रिमुभ गरिन्छ भनेर। अब यो डक्टरले गर्ने हो कि या त केही टाइमको ट्रेनिङ पछि जो कसैले गर्न सक्छ कि के हो?
होइन, अब ट्याटु गर्नको लागि मेसिन चाहिन्छ होइन, लेजर मेसिन। युजली त्यो चाहिँ बेसिकली डक्टर अथवा ट्रेन नर्स होइन, जसलाई चाहिँ हामीले ट्रेनिङ दिएर गरेका छौँ, गर्न सक्नुहुन्छ, त्यो पनि डक्टरको सुपरभिजनमा। किन भन्दाखेरि अब त्यो लेजर मेसिन एक त महँगो छ, त्यो चलाउन, त्यो कसरी चलाउने, किन त्यसमा प्यारामिटर हुन्छ, कुन प्यारामिटर चाहियो, कति सेटिङको गर्ने र त्यो ट्याटुलाई हटाउन मिल्छ, त्यो सबै सेटिङ गरेको एउटा स्टडी गरेको होइन, सबै कुरा जानकारी भएको विज्ञ चाहिने भएकोले युजली डक्टरले नै गर्नुहुन्छ र कुनैमा चाहिँ ट्रेन नर्स हुनुहुन्छ भने डक्टरको सुपरभिजनमा चाहिँ गर्नुहुन्छ।
डाक्टर, हाम्रो अर्को क्वेसनतर्फ जाऊँ। 19 इयर्स फिमेल हामीलाई अस्मिता कार्कीजीले कलङ्कीदेखि लेख्दै हुनुहुन्छ, मेरो फेसमा ठुलो ठुलो पिम्पल्स आइरहेको छ, डर्माटोलोजिस्टलाई देखाएर खाने मेडिसिन, कहिले फेस वास सबै गरिसकेँ, फेस वास युज गर्दासम्म हराएको जस्तो हुन्छ, फेरि आइहाल्छ, के गर्ने होला डक्टर भनेर सोध्नु भएको छ।
अब एकदम राम्रो क्वेसन हो, किनभने यो टिनेजमा एकदमै पिम्पल छ। मैले दिनमा नि 20-30 जना मिनिमम पिम्पलको रेगुलर आफ्नो हस्पिटलमा प्लस अनलाइन पनि कन्सल्टेसन भइराखेको हुन्छ। त्यो भएर अब पिम्पल भनेको यो टिन एजमा चाहिँ प्युबर्टल एजमा हर्मोनल चेन्जेसले गर्दा नम्बर वान हुने हो। त्यो बाहेक अब त्यतिखेर स्ट्रेस लेभल अलिकति होइन, इक्जामको अथवा कोही काहीँ चाहिँ कोहीहरू चाहिँ लेट स्लिप गर्ने हुन्छ, मोबाइलहरू धेरै युज गर्ने, त्यसले गर्दा पनि स्ट्रेस हर्मोन बढी भएर आउने गर्दछ होइन। त्यो भएर पिम्पलको चाहिँ यो चाहिँ फेरि क्रोनिक हो, एकचोटि ठिक भयो भने उहाँले भन्नुभयो औषधि खाए ठिक भयो, त्यसपछि फेरि आउँछ होइन, किनभने यो क्रोनिक कन्डिसन भएकोले फेरि आउने चान्स चाहिँ हुन्छ। तर त्यसलाई मिनिमाइज गर्नलाई चाहिँ रुटिन स्किन केयर गर्नु एकदम जरुरी छ। जस्तो उहाँले भन्नुभयो फेस वास गर्दा अलिकति कम भएको, किन भन्दाखेरि युजली पिम्पलमा चाहिँ ओइली फेस हुने गर्दछ होइन, किनभने हाम्रो पिम्पल आउने भनेकै सिबेसियस ग्ल्यान्ड जुन चिल्लो बनाउने ग्ल्यान्ड हुन्छ त्यो चाहिँ हाइपर एक्टिभ भएर बढी चिल्लो प्रड्युस भएर चिल्लो बाहिर ननिस्केर त्यहीँ बन्द भएर त्यहाँ चाहिँ फेरि ब्याक्टेरियल ग्रोथ भएर आउने हुन्छ होइन। त्यो भएर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फेस वास गर्दाखेरि चाहिँ ओइललाई कन्ट्रोल गर्ने, युजली सेलिसिलिक एसिड भएको अथवा ग्लाइकोलिक एसिड भएको, बेसिकली चाहिँ सेलिसिलिक एसिड अझ राम्रो मान्छौँ, किन भन्दाखेरि त्यसले चाहिँ एउटा त बाहिरको ओइललाई कन्ट्रोल गर्छ होइन, अनि पोर्समा जहाँ चाहिँ सिबेसियस ग्ल्यान्ड आउने ग्रन्थि हो त्यहाँ पनि हल्का भित्र गएर त्यो अक्लुड भएको जुन चिल्लो छ सिबम छ त्यसलाई पनि डिजल्भ गरेर निकाल्ने गर्दछ। त्यो भयो। अनि उहाँको स्किन टाइप अनुसारको चाहिँ मोइस्चराइजर लगाउने अथवा टोनर मोइस्चराइजर लगाउने, एकदमै क्रिम बेस नलगाउने होइन। कतिपयले चाहिँ अझ सनस्क्रिन पनि घामबाट बच्नलाई लगाइराखेको हुन्छ, क्रिम बेस लगाउनुहुन्छ, क्रिम चाहिँ ओइली हुन्छ जसले गर्दा चाहिँ अलरेडी ओइली छ, फेरि ओइली भएर अझ पिम्पल आउने गर्दछ। त्यो भएर रुटिन स्किन केयर एकदमै मेन्टेन गर्नुभयो भने त्यसलाई चाहिँ एकदमै लेस गर्न सकिन्छ र युजली 25 पछि चाहिँ कम आउने हुन्छ, टिन एजमा चाहिँ धेरै आउने हुन्छ। एकदमै रुटिन स्किन केयर गर्नुहोस् होइन, फेस वास पनि स्यालिसिलिक एसिड भएको कन्टेन भएको गर्नुहोस्, अनि पछि टोनर युज गर्नुहोस्, अनि मोइस्चराइजर त्यो पनि क्रिम बेस होइन, जेल बेस अथवा लोसन बेस युज गर्नुहोस्। सनस्क्रिन अलवेज जेल बेस गर्नुहोस्, किनभने ओइली छ भने होइन। त्यो भए कपालमा पनि कसैको धेरै तेल हाल्ने बानी हुन्छ होइन, त्यसले गर्दा पनि अलि तल आएर त्यसले पनि हर्मोन अरे पिम्पल्स आउने गर्दछ। त्यो भएर त्यो सबै बानीहरू जसले चाहिँ पिम्पललाई एग्राभेट गर्छ, बढी गर्छ, त्यसलाई गरौँ। राति सुत्दाखेरि पनि धेरै लेट नाइट स्लिप नगरौँ होइन, मोबाइलहरू लेटसम्म चलाएर बस्यो भने त्यसले पनि हुन्छ। त्यो भएर रुटिन स्किन केयर एकदमै राम्रो फलो गर्नुभयो भने इनिसियलीमा चाहिँ अलि धेरै छ भने ट्रिटमेन्ट चाहियो, जुन उहाँले गरेर राख्नु भएको छ डक्टरलाई परामर्श लिएर ट्रिटमेन्टले कम भएपछि रुटिन स्किन केयर गर्नुभयो भने एकदमै त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ।
डाक्टर, अब I think नेपालमा चाहिँ कुरा गर्ने हो भने टिनेज अलिकति लाग्न लागिसकेपछि अब टिनेजर्सहरूले फेस वास अनि आफ्नो सनस्क्रिनहरू युज गर्न स्टार्ट गर्नुहुन्छ होइन, तर अब आफ्नो स्किन टाइप्स कुन हो अनि फेस वास कस्तो युज गर्ने त्यो चाहिँ हामीले फर्स्टमा एकचोटि डर्माटोलोजिस्टलाई कन्सल्ट गर्दा राम्रो हुन्छ कि?
एकदम सही भन्नुभयो। त्यो चाहिँ आफ्नो स्किन टाइप कस्तो छ त्यो अनुसार नै प्रोडक्ट युज गर्नुपर्ने हुन्छ। त्यो भएर नजिकैको कुनै पनि छाला रोग विशेषज्ञ डक्टरलाई परामर्श लिएर गर्नुभयो भने अभियसली आफ्नो स्किन प्रब्लम अथवा पिम्पल्सलाई पनि मिनिमाइज गर्न सकिन्छ होइन। कसरी गर्ने, के छ आफ्नो स्किन टाइप एकदमै जानेर, अझ स्किन टाइप कहिले सिजनली चेन्ज पनि हुन्छ, जस्तो हाम्रो समरमा चाहिँ ह्युमिड हाई भएर अलिकति ओइली बढी ओइली हुने हुन्छ, विन्टरमा चाहिँ अलिक ड्राई हुन्छ, त्यो आधारमा अलिकति प्रोडक्ट पनि त्यसलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएर र जसको पनि समस्या छ उहाँले नजिकैको छाला रोग विशेषज्ञ डक्टरलाई को सुझावमा लिनुभयो भने अवश्य नै धेरै राम्रो हुन्छ।
डाक्टर, अनि कसैको अब एकदम ठुलो ठुलो आउँछ होइन, कसैको सानो सानो हुन्छ, अब कसैको चाहिँ स्किनभित्र नै दाग जस्तो बनेर बस्दिन्छ, जाँदै जाँदैन, यसको लागि चाहिँ के गर्ने त?
एकदम सही भन्नुभयो। त्यही भएर पिम्पल्सको चाहिँ अब ग्रेड छ होइन, ग्रेड 1 2 3 4। त्यो चाहिँ सुरुमा चाहिँ सानसानो दाना मसिनोहरू मात्र आउँछ, कमिडोन्सहरू, त्यसपछि अलि रातो हुने, पाक्ने होइन, त्यसपछि ठुलो हुने, अझ सिस्ट बन्ने, त्यो चाहिँ ग्रेड हुन्छ। अब त्यो कसैको चाहिँ हर्मोनल चेन्जेस अलिक बढी भएर युजली ठुल्ठुलो पिम्पलहरू प्रायः चाहिँ केटा मान्छेमा चाहिँ बढी हुने हुन्छ। मैले पनि क्लिनिकमा हेर्छु केटाहरूको चाहिँ अलि धेरै ठुलो हुने हुन्छ होइन, प्लस केटीको पनि हुन्छ तर लेस, केटाभन्दा चाहिँ कम हुने हुन्छ। त्यो चाहिँ अब जेनेटिक फ्याक्टरमा, हर्मोनल चेन्जेस, यो सबै फ्याक्टरले चाहिँ रोल गर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ कुन ग्रेडको पिम्पल छ, एक्ने छ, त्यो आधारमा चाहिँ हामीले ट्रिटमेन्ट दिन्छौँ। ग्रेड 1 को छ भने लगाएर मात्रै ठिक गर्न सकिन्छ, 2 छ भने अलिकति खाने अथवा केमिकल पिल के चाहिन्छ, अब प्लस अनि हामीसँग विभिन्न ट्रिटमेन्टहरू छ जसमा चाहिँ खानेभन्दा पनि ट्रिटमेन्टबाटै गर्छौँ। फोटोडाइनामिक जुन ठुलो कुरा गर्नुभयो त्यसको लागि चाहिँ त्यो भित्रको जुन पनि ठुल्ठुलो हाम्रो सिस्टहरू छ त्यहाँभित्र मेडिसिन पसाएर यसले फोटोडाइनामिक थेरापीबाट कम गर्छौँ। त्यो भएर हामीसँग जुन ग्रेडको पनि पिम्पल छ त्यसलाई चाहिँ सुधार्न सकिन्छ र एकदमै राम्रो गर्न सकिन्छ। र अर्को म के भन्न चाहन्छु भने पिम्पल आएर आफै चाहिँ जान सक्छ होइन लङ टर्ममा, तर पनि ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ, होइन भनेपछि पिम्पलको दाग बस्छ है। पिम्पलको दाग बस्यो भने खाल्टो खाल्टो दाग हुन्छ कसैको, अनि कसैको निचोर्ने बानीले गर्दा कालो होइन पिगमेन्टेसन बस्ने हुन्छ। त्यो भएर चाहिँ पिम्पललाई चाहिँ आउने बित्तिकै सकेसम्म रुटिन स्किन केयर हुन्छ कि अथवा ट्रिटमेन्ट हुन्छ कि डक्टरको परामर्शमा चाहिँ ठिक चाहिँ गर्नुपर्छ, होइन भनेपछि त्यही दाग बस्ने चान्स चाहिँ हुनसक्छ।
हजुर, हाम्रो अर्को क्वेसनतर्फ जाउँ। प्रीति सापकोटाजीले हामीलाई पोखरादेखि लेख्दै हुनुहुन्छ, 36 इयर्स फिमेल, आँखाको वरिपरि चाउरी पर्न थालेको छ, बोटक्स लगाउने सजेसन दिनुभएको छ डाक्टरले, यो मेरो एजमा पनि लगाउन मिल्छ भनेर सोध्नु भएको छ।
36 इयरमा मजाले लगाउन मिल्छ होइन, किनभने पहिला चाउरीपन आउने ठाउँ भनेकै म्याक्सिममको आईको वरिपरि हो अनि निधारमा, किनभने एक्सप्रेसन दिने स्माइल दिँदाखेरि चाहिँ यो बढी एक्सप्रेसन दिएर खुम्चिने भएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ चाउरी आउँछ। अनि निधार भयो, अनि रिसाउने बानी जसको हुन्छ त्यसको यता हुन्छ होइन। त्यो भएर चाहिँ बुटक्स अब त्यो रिङ्कल आइसकेपछि कि त सुरुमा चाहिँ अलिकति यङमा चाहिँ अलिकति मिनिमाइज मोइस्चराइजर अथवा एन्टी एजिङ क्रिमहरू लगाएर त्यसलाई चाहिँ मिनिमाइज गरिन्छ। तर 36 इयर भनेको मजाले बुटक्स लगाउन सकिन्छ। युजली मेरोमा कतिपय क्लाइन्टहरू 24-25 वर्षको पनि रिङ्कल आएर लगाउनुहुन्छ एराउन्ड the I फरहेडमा। त्यो भएर मजाले यो एजमा 36 भनेको लगाउन मिल्ने उमेर नै हो, मजाले लगाउन सक्नु।
हजुर डाक्टर, मसँग बोटक्स रिलेटेड क्वेसन त बाँकी नै छ, तर त्योभन्दा अगाडि चाहिँ म एउटा छोटो ब्रेक लिन्छु।
दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ गसिप र आज हामी एकदम इन्ट्रेस्टिङ टपिकमा कुरा गर्दैछौँ। हजुर, तपाईँले नै पठाउनु भएको क्वेसन्सहरूसँग। तर अहिले चाहिँ कार्यक्रममा पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेक, कतै नजानुहोला।
विज्ञानको प्रगतिको एक उपलब्धि मानवको औसत आयु लम्बिनु पनि हो। तर लामो आयुसँगै उमेरले देखा पर्ने दीर्घ समस्याहरू पनि बढ्दै जान्छ। बढ्दो उमेर, मोटोपन तथा रहनसहनका कारणले घुँडा दुख्ने समस्या पनि धेरै देखा पर्न थालेको छ। यसको प्रमुख कारण घुँडाको कुरकुरे हड्डी खिँदै जानु हो। सुरुवाती अवस्थामा यसको लक्षण भनेको ओह्रालो वा सिँढी ओर्लदा घुँडा दुख्नु हो। बिस्तारै माथि तल गर्दा समस्या आउने, होचो चकटे आदिमा बस्न गाह्रो हुने, बसेपछि उठ्दा हातले टेक्नुपर्ने समस्या आउँछन्। कहिलेकाहीँ दुखाइ मात्र नभई घुँडा सुन्निने तथा हिँड्न गाह्रो पनि हुन सक्छ। धेरै समस्या भएपछि घुँडाको जोर्नी फेर्नुपर्ने हुन्छ। तर प्रारम्भिक अवस्थामै उपचार गरे सहज र सरल उपायले घुँडाका जोर्नीहरू बचाउन सकिन्छ। नियमित व्यायाम, वजन नियन्त्रण र नयाँ औषधिका मद्दतले हाम्रो जीवनमा धेरै दुःखबाट बच्न सकिन्छ। जनहितमा जारी नेसनल बाथरोग सेन्टर, रातोपुल, काठमाडौँ। सम्पर्क नम्बर 014464288, 014478388।
ब्रेकपछि पुनः स्वागत छ। हामीले ब्रेक अगाडि बोटक्सको बारेमा कुराकानी गर्दै थियौँ। मसँग अझै फर्दर क्वेसन बाँकी नै छ बोटक्सको लागि। आउनुहोस्, क्वेसन सोधिहालौँ है त डाक्टरलाई। डाक्टर, ब्रेकपछि पुनः स्वागत छ हजुरलाई पनि।
धन्यवाद।
अब बोटक्स जुन एजमा पनि लगाउन सकिन्छ हजुरले भन्नुभयो, कस्टको कुरा चाहिँ के छ? कस्ट महँगो पो हो कि? अब इभन हामीले पनि सुन्दाखेरि बोटक्स भनेको चाहिँ अब अलिकति अलिकति उमेर ढल्किसकेपछि 50+ 40+तिर लगाउने हो भनेर भनिन्छ होइन। सो एभरेज मान्छेहरूले पनि लगाउन सक्छन्, यो कतिको एक्सपेन्सिभ छ?
हजुर, अब बुटक्सको जुन एज भन्नु, जुन एजमा त युजली होइन, युजली आफ्टर ट्वेन्टिज भनौँ न, जसको चाहिँ 20 प्लसमा, जसको चाहिँ अर्ली ट्वेन्टिज अथवा लेट ट्वेन्टिजमा जसको चाहिँ अलि बढी च्याउरी आउन लाग्यो, जेनेटिक कारण होस् या एक्सप्रेसनको कारणले होस्, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। तर इन जनरल चाहिँ आफ्टर थर्टिज नै धेरैले गर्नुहुन्छ होइन। अनि त्यो भएको कारणले गर्दा त्यो आफ्टर थर्टिज चाहिँ रेकमेन्डेड नै हुन्छ। अनि जस्तो हजुरले भन्नुभयो 40-50मा, 40-50मा गर्दाखेरि के हुन्छ, अहिले मेरोमा धेरै क्लाइन्टहरू नै आउनुहुन्छ जो चाहिँ एराउन्ड फोर्टिज अथवा फोर्टिज प्लस हुनुहुन्छ। उहाँहरूको चाहिँ के हुन्छ, रिङ्कल मैले अघि हजुरलाई फोटो पनि देखाएँ, अलि डिप नै बसिसकेको हुन्छ कि। त्यो अर्ली लगाउनु भएको भए त्यसलाई प्रिभेन्सन गर्न सकिन्थ्यो, तर त्यो एक्सप्रेसन दिँदा दिँदा चाहिँ लाइन नै बसिसकेको हुन्छ जुन चाहिँ डिप। अनि त्यो एजमा आएर लगाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ बुटक्सले मिनिमाइज त गर्छ, तर पनि लाइन चाहिँ हल्का देखिन्छ। त्यो भएर अलि अगाडिदेखि लगाउनु भयो भने त्यो लाइनलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। अब त्यो एजमा पुरै डिप नै लाइन बसिसकेको हुन्छ, त्यस्तो लाइनमा चाहिँ हामीले बुटक्स सँगसँगै अझ अरू फिलर जुन मैले अघि हजुरसँग कुरा गर्दै थिएँ त्यो चाहिँ फिलअप गरेर त्यो डिप भएको खाल्टो जुन हुन्छ त्यसलाई चाहिँ भरेर डबल कम्बिनेसन गर्नुपर्ने हुन्छ। त्यो भएर भर्खरै सुरु हुँदाखेरि अलिअलि लाइन बस्दाखेरि लगायो भने चाहिँ अभियसली धेरै राम्रो आउटकम आउँछ, तर एकदमै डिप अलिकति 40-50मा लगाउँदाखेरि चाहिँ अलिअलि लाइन चाहिँ देखिन्छ। त्यो भएर चाहिँ रिङ्कल सुरु हुने बित्तिकै जसलाई चाहिँ कस्मेटिक कन्सर्न छ उहाँले चाहिँ आएर लगाउन सक्नुहुन्छ।
भनेपछि स्टार्टिङमै गऱ्यो भने चाहिँ कस्ट पनि थोरै लाग्ला, पछि अब अलिकति धेरै चाउरी पर्न थाल्यो भनेपछि रिजल्ट पनि आफूले सोचेको जस्तो नहुन सक्छ, प्लस कस्ट पनि धेरै लाग्ला।
एक्ज्याक्टली, अब बढी भयो भने बुटक्स पनि बढी लगाउनु पऱ्यो, त्यसले कस्ट अलि हुने। अब थोरै थोरै हुँदाखेरि युजली हेरेर मैले भर्खर जस्तो 24-25 अलिअलि रिङ्कल आउनु भएको छ भने 10 युनिट हेरेर अथवा 20 युनिट कुन एरियामा छ त्यो एरियामा हल्का लगायो भने त्यसले चाहिँ कमै कस्ट आउने भयो। अनि पछि अब बढी नै धेरै छ भने त अलिक बढी नै गर्नु पऱ्यो र बुटक्स लगाउँदाखेरि हेरेर सबैतिर मिलाएर एकदम लगाउनु पर्ने हुन्छ। त्यो भएर युजली कस्टको गर्दाखेरि पर युनिटको चाहिँ मार्केट रेट 500, 550 त्यही नै छ।
अनि डाक्टर, यो फ्रिक्वेन्सी कस्तो छ? एकचोटि लगाएपछि चाहिँ भयो कि लाइक फेरि गरिराख्नुपर्छ 2-3 सेसन या त के छ?
होइन, बुटक्सको चाहिँ के छ भन्दाखेरि हामीले युजली गर्दाखेरि 4 to 6 month भन्छौँ है। अब 4 to 6 मन्थसम्म चाहिँ कसैको 8 मन्थ पनि भन्नुहुन्छ राम्रै भइरहेछ, अब त्यो पनि इन्डिभिजुअलमा फरक पर्छ, तर इन जनरल 4 to 6 month होइन, तर वर्षको 2 देखि 3 चोटि चाहिँ गर्नु पर्यो होइन। त्यो पनि इन्डिभिजुअलको एक्टिभिटी के छ त्यो आधारमा चाहिँ डिपेन्ड गर्छ। कसैले चाहिँ 6, 7, 8 महिनासम्म पनि ए मेरो ठिक छ डक्टर भनेर भन्नुहुन्छ मलाई, कसैले चाहिँ 4 महिनामा ए मेरो सुरु भयो डक्टर फेरि गर्न आउँछु भन्नुहुन्छ। त्यो भएर इन्डिभिजुअल जे होस् इन एभरेज 4 to 6 month चाहिँ त्यो चाहिँ टिक्छ, त्यसपछि फेरि गर्नुपर्ने हुन्छ।
डाक्टर, अब यसमा हुन्छ नि एन्टी एजिङ क्रिमहरू भन्छ नि, चाउरीपनको लागि पनि क्रिमहरू मार्केटमा छ होइन, अब यसमा र बोटक्समा के डिफरेन्स छ त?
अब बोटक्स भनेको नम्बर 1 भइ नै हाल्यो है। त्यो लगाउने बित्तिकै हजुरको रिङ्कल हाँस्दाखेरि जुन देखिन्छ, खुम्चिँदाखेरि रिजल्ट आइहाल्छ।
रिजल्ट आइहाल्छ।
युजली 3 डेजबाट सुरु हुन्छ, 7 डेज 10 डेजमा चाहिँ एकदमै राम्रो देखिहाल्छ। त्यो चाहिँ इमिडिएट नै भइहाल्यो होइन। अब हजुरको परिसक्यो, रिङ्कल एकदमै आइसक्यो, त्यसलाई हटाउनलाई भयो। तर अब आफ्टर 20s भनौँ न, 18 20s पछि त एजिङ सुरु भइहाल्छ होइन। अब त्यो एजिङ बिस्तारै सुरु हुँदाखेरि चाहिँ त्यतिखेरदेखि नै हजुरले जुन एन्टी एजिङ क्रिम भन्नुभयो, बेसिकली हाम्रो एकदम लेस इरिटेट गर्ने अथवा गर्ने कतिपयले चाहिँ रेटिनोल युज गर्नुहुन्छ म्याक्सिमम्। रेटिनोलले चाहिँ कोलेजनलाई स्टिमुलेट गरेर बिस्तारै फाइन लाइन्सलाई चाहिँ कम गर्छ। त्यो भएर जसले चाहिँ त्यो क्रिम युज गर्नुहुन्छ उहाँको चाहिँ अब आफ्नै उहाँले आफ्नो साथीहरूसँग कम्पेयर गर्नुभयो भने चाहिँ देख्नुहुन्छ होइन। जस्तो रेटिनोल युज गर्ने यिनीहरू भाइटामिन सी अनि सनस्क्रिन सबै कुरा, किनभने रेटिनोलले त फाइन लाइन्सलाई कम गर्छ, त्यस्तै भाइटामिन सीले पनि एन्टिअक्सिडेन्ट हो, एजिङ प्रोसेसलाई कम गर्छ। त्यो बाहेक सन प्रोटेक्सन पनि एकदम जरुरी छ। युभिए रेज जुन अघि हामीले भन्यौँ त्यसले चाहिँ कोलेजनलाई ड्यामेज गरेर चाँडै रिङ्कल ल्याउने, पिगमेन्टेसन ल्याउने। त्यो भएर हजुरले पनि हेर्नुभयो होला, हामी भित्र इन्डोर काम गर्ने मान्छे र जो खेतमा काम गर्नुहुन्छ उहाँको एज डिफ्रेन्स कति फरक देखिन्छ, पुरै चाउरीहरू परेको देखिन्छ। अनि त्यो भएर सन प्रोटेक्सन पनि गर्नु पर्यो, प्लस एन्टी एजिङ क्रिम जुन भने त्यो मेन्टेन गऱ्यो भने चाहिँ आफूलाई पनि अलिकति 5-10 वर्ष अलिक पछाडि गर्न सकिन्छ, त्यो एजिङ प्रोसेसलाई कम गर्न सकिन्छ हेर्दाखेरि।
डाक्टर, हामीलाई सुमित बज्राचार्यजीले लेख्नु भएको छ, मङ्गल बजारदेखि 28 इयर्स हुनुभएछ। डार्क सर्कल छ मेरो, अलिकति स्ट्रेस भयो भने कस्तो नराम्रो देखिने गरी देखिन्छ, यसको लागि केही सल्युसन होला भनेर सोध्नु भएको छ।
एकदम राम्रो क्वेसन हो, किन भन्दाखेरि मसँग पनि धेरै नै क्लाइन्टहरू आउनुहुन्छ मेरो क्लिनिकमा, प्लस अनलाइन कन्सल्ट गरेर राख्नुहुन्छ। डार्क सर्कल कमन प्रब्लम नै हो है, किन भन्दाखेरि हामी एसियन अलि डार्क स्किनमा चाहिँ डार्क सर्कल धेरै नै हुन्छ। अब डार्क सर्कलको बुझ्नुपर्ने चाहिँ कारणहरू के के छ? म्याक्सिमम् युजली चाहिँ जेनेटिक हुन्छ, हेरिडेटरी जुन चाहिँ वंशाणुगत आइरहेको हुन्छ। त्यसपछि चाहिँ कसैको चाहिँ आँखा वरिपरि एलर्जी भनौँ न, एलर्जी अथवा कसैको चाहिँ सानैदेखि एटोपिक डर्माटाइटिस हुन्छ, आँखा खुम्चाउने बानी हुन्छ, त्यसले गर्दा हुन्छ। त्यसपछि स्ट्रेस रिलेटेड जुन चाहिँ होइन, राति अलि लेट नाइट स्लिप गर्ने, ग्याजेट्सहरू युज गर्ने, त्यसले गर्दा आँखामा असर परेर त्यो गर्ने हुन्छ होइन। कतिपयको चाहिँ स्ट्रक्चरल डिफेक्ट भनौँ न, अलिकति आँखा तल चाहिँ अलिक खाल्टो भएर त्यसले गर्दा चाहिँ अलिकति डार्क देखिने हुन्छ, त्यो हुने हुन्छ होइन। अनि त्यो भएर चाहिँ के कारणले गर्दा हो त्यो आधारमा चाहिँ हामीले हेरेर होइन, अब एकदमै खाल्टो हलोनेस छ भने त्यो ठाउँमा चाहिँ फिलर गरेर मिलाउन सकियो एउटा, त्यो चाहिँ मैले एकदम इन जनरल धेरैको हुन्छ, त्यो पनि मैले गरिराखेको छु। अब स्ट्रेस रिलेटेड छ अथवा राति लेट नाइट स्लिप छ त्यो कारणले छ भने सकेसम्म चाहिँ त्यसलाई कम गर्नु पऱ्यो, ग्याजेट्सहरू कम चलाउनु पऱ्यो, राति टाइममा सुतेर त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। प्लस क्रिमहरू लगाएर होइन, जुन चाहिँ टपिकली हुन्छ जसले चाहिँ पिगमेन्टेसन लेभललाई प्रोडक्सनलाई कम गरेर प्लस आएको जुन मेलानिन छ त्यसलाई पनि घटाएर कम गर्न सकिन्छ। त्यो भएर क्रिम लगाएर हेरिडेटरीमा पनि त्यसलाई पनि मिनिमाइज गर्न सकिन्छ होइन। हामीले लगाउने क्रिमहरू छ ग्लुटाथायोन, कोजिक एसिड कन्टेनिङ होइन, यिनीहरूले चाहिँ अलिकति मिनिमाइज गर्न सकिन्छ। प्लस आफ्नो त्यही डेलीको जुन छ नि लेट नाइट स्लिप बिहेभियरलाई कम गऱ्यो भने चाहिँ एकदमै मिनिमाइज चाहिँ एकदमै गर्न सकिन्छ। प्लस जसको एलर्जी छ उहाँले चाहिँ एलर्जीलाई चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो। त्यो भएर उहाँको कज के छ एकचोटि नजिकैको डक्टरसँग परामर्श लिएर उहाँले चाहिँ उहाँलाई एकदम राम्ररी गाइड गर्नु।
फर्स्टमा त अब पहिला कन्सल्टै गर्नु पर्यो के प्रब्लम्स रहेछ, त्यसपछि बल्ल सल्युसन। हजुर डाक्टर, अब हाम्रो अर्को क्वेसनतर्फ जाऊँ। हामीलाई मच्छी गाउँदेखि लेख्दै हुनुहुन्छ विनिता पुन्जीले, फेसबुकको एडमा डिम्पलको एडभर्टिजमेन्ट देखेको थिएँ, मलाई पनि बनाउन मन थियो, के यो पोसिबल छ त भनेर सोध्नु भएको छ। अघि हजुरले पनि प्रोग्रामको स्टार्टतिर त भन्नुभएको छ।
एकदमै पोसिबल छ होइन। डिम्पल चाहिँ मैले एकदमै बनाइराखेको छु। त्यो भएर डिम्पल क्रिएसन गर्न मजाले हजुरको इच्छा छ, एक साइडमा छ भने एक साइडमा गर्न सकियो, दुवै साइडमा छ भने दुवै साइडमा गर्न सकिन्छ। अनि यो चाहिँ सर्ट टाइम एराउन्ड आधी घन्टा लाग्छ होइन, मजाले डिम्पल क्रिएसन गर्न सकिन्छ। सुरुमा डिम्पल गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ स्माइल नदिँदाखेरि पनि देखिराखेको हुन्छ होइन, यत्तिकै पनि डिम्पल देखिन्छ, तर विथ टाइम 3 मन्थ भयो भने चाहिँ मजाले हाँस्दाखेरि मात्र देखिन्छ। त्यो भएर डिम्पल गर्न मजाले हजुर आउन सक्नुहुन्छ। मेरोमा कति क्लाइन्ट हुनुहुन्छ, आज एकजनाले गर्नुभयो, 2-4 दिनमा उहाँको 4-5 जना साथी आउनुहुन्छ, है मलाई नि गर्ने मन लाग्यो भनेर। त्यो भएर किनभने डिम्पल चाहिँ सबैले एप्रिसिएट नै गर्छ, कस्तो राम्रो देखिएछ भनेर। त्यो भएर चाहिँ डिम्पल क्रिएसन गर्ने धेरै नै आउनुहुन्छ, स्पेसली फिमेल प्लस मेल पनि हुनुहुन्छ, कतिजना गर्नुहुन्छ मसँग। त्यो भएर हजुरलाई इच्छा छ भने मजाले बनाउन सकिन्छ, एनी टाइम मलाई भिजिट गर्न सक्नुहुन्छ।
डाक्टर, अब यो जब जन्मिँदाखेरि एउटा नेचुरली डिम्पल हुन्छ र जब हजुरले पछि क्रिएट गरिदिनुहुन्छ त्यहाँ, त्यसमा फरक छुट्टिँदैन, मतलब बनाएको जस्तो छ या त केही?
युजली छुटिँदैन, युजली नेचुरल नै देखिन्छ, किनभने जुन आफै आउने हो त्यो पनि हाम्रो यहाँ बसिनेटर भन्ने मसल्स हुन्छ, त्यो चाहिँ इन डिफेक्ट होइन, डिफेक्टली चाहिँ स्किनसँग कनेक्ट भएर बस्यो भने चाहिँ त्यो तन्केर डिम्पल देखिने हो होइन हाँस्दाखेरि। त्यो भएर हामीले पनि गर्ने नै त्यही हो, जुन मसल छ बसिनेटर मसल्सलाई चाहिँ स्किनसँग कनेक्ट गर्ने हो, त्यो गर्ने बित्तिकै हजुर हाँस्दाखेरि डिम्पल देखिन्छ, अरू बाहिरबाट केही पनि देखिँदैन। त्यो भएर नेचुरल नै देखिन्छ, जस्तो हजुरको कसैको नर्मली छ अनि जसले बनाउनु भएको छ थाहा नै हुँदैन बनाएको नबनाएको भनेर।
हजुर डाक्टर, हाम्रो अर्को क्वेसनतर्फ जाऊँ। मैले बहिनीको लागि सोध्न खोजेको, 16 इयर्स भयो, फेस सधैँ ड्राई भइरहेको छ, मोइस्चराइजर त लगाइरहेको हुन्छ, विन्टरमा त झनै ड्राई हुन्छ, यसको कारण के होला भनेर सोध्नु भएको छ।
अब फेस ड्राई हुने कारण धेरै छ होइन, एउटा त प्रपर केयर नगरेर होइन, कसैले क्रिमहरू लगाउँदैन, तैपनि कसै कसैको चाहिँ एकदमै बढी ड्राई नै हुने हुन्छ होइन। अब सबभन्दा पहिला त म के भन्छु उहाँलाई भन्दाखेरि रुटिन स्किन केयरबाटै गरौँ होइन। एकदमै ड्राई छ भने फेस वास गर्दाखेरि पनि त्यो अघि मैले भने ओइल कन्ट्रोलिङ गर्ने स्यालिसिलिक एसिड भएको चाहिँ युज नगर्ने, त्यस्तोमा चाहिँ जेन्टल क्लिन्जर गर्ने जसले चाहिँ स्किनलाई चाहिँ इरिटेट नगरोस् होइन, त्यो गर्नु पऱ्यो। त्यो गर्ने बित्तिकै मोइस्चराइजर मजाले क्रिम बेस युज गरौँ। अझ ड्राई इरिटेसन छ भनेपछि सेरामाइड कन्टेनिङ जसले चाहिँ स्किन ब्यारियरलाई पनि एकदमै राम्ररी राख्छ त्यो गरौँ। अनि त्यसले गर्दा स्किनको वाटर लस हुन पाउँदैन होइन, ब्यारियर स्ट्रङ बनाऊँ होइन। अनि सन प्रोटेक्सन पनि क्रिम बेस युज गरौँ। यो चाहिँ रुटिन स्किन केयर भयो। यदि गर्दाखेरि पनि कसैको चाहिँ एकदमै ड्राई हुन्छ, आउनुहुन्छ हाम्रोमा पनि होइन, जति रुटिन केयर गरे पनि जस्तो राम्रो प्रोडक्ट लगाए पनि डाक्टर साहब मेरो त स्किन ड्राई नै छ, एकदमै लुज देखिन्छ त्यो ड्राईले गर्दा होइन, अनि पछि रिङ्कल पनि अब बस्न थालिसक्यो एकदम धेरै ड्राई भएर। त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, मैले स्पेसली के गर्छु भन्दाखेरि चाहिँ हामीसँग हाइड्रोसाइनिङ भन्ने छ, हाइड्रोलोनिक एसिड जुन चाहिँ मोइस्चराइजर एकदमै राम्रो काम गर्छ होइन, त्यो चाहिँ फुल फेसमा चाहिँ इन्जेक्ट गरेर हाइड्रोसाइनिङ, त्यसले गर्दा चाहिँ भोल्युम लुक पनि हुन्छ, अलिकति साइनी लुक पनि हुन्छ, त्यसले वाटरलाई पनि एकदम रेसिस्टेन्ट गरेर राख्ने भएकोले स्किन चाहिँ प्लम्बी देखिन्छ र एकदमै ड्राइनेस कम हुन्छ। त्यो भएर हामीसँग त्यो ट्रिटमेन्ट पनि छ हाइड्रोसाइनिङ। अनि त्योभन्दा अलिकति अझ अलि रिङ्कल पनि छ प्लस ड्राई पनि छ भने क्रिस्टल साइनिङ पनि छ, जसले चाहिँ अलिकति हजुरको अझ प्लम्बी प्लस अलिकति साइनी बनाउन सक्छ। त्यो भएर एकदमै मजाले यो सुरुमा चाहिँ रुटिन स्किन केयरबाटै गर्ने, इनकेस त्यसले पनि भएन भने हामीसँग आएर त्यो ट्रिटमेन्ट लिन सक्नुहुन्छ।
डाक्टर, अब यसमा मैले खानेकुरा फुडहरू डायटहरूको सोध्न चाहिनँ। Even I have my sister, उसले एकदम युट्युबतिर खोजेर खानेकुराहरू घरि दुध अभोइड गर्छ, कति कुराहरू अभोइड गर्छ कि उसले, सो यो गर्नु जरुरी छ त?
यस्तो छ, अब स्किनमा चाहिँ हजुरको कसैको पिम्पल छ भन्दाखेरि चाहिँ पिम्पलसँग डिफ्रेन्ट रिसर्चले के देखाएको छ भन्दाखेरि हाई ग्लुकोज कन्टेनिङ फुड होइन, जस्तो चाहिँ चक्लेट भयो, मिठाई भयो जुन खान्छौँ त्यसले चाहिँ अलिक बढी गर्ने हुन्छ। इभन मेरोमा क्लाइन्टलाई सोद्धाखेरि हो डक्टर मैले खाँदाखेरि त्यो भएर चाहिँ त्यो रिसर्चले पनि देखाएको कुरा त्यो चाहिँ एभोइड गरौँ पिम्पलको लागि चाहिँ है। अनि प्लस कतिको चाहिँ मिल्कसँग पनि एसोसिएसन छ, आज दुध खायो भने मैले भोलि पिम्पल अलिक बढ्ने हुन्छ, त्यो चाहिँ कसै कसैलाई एसोसिएसन देखाएको हुन्छ। त्यस्तो छ भने पिम्पललाई चाहिँ अभियसली एभोइड गरौँ होइन। अब त्यो किन भन्दाखेरि पिम्पल आयो, दुध पिम्पल आइरहेछ, अझ तपाईँले त्यो हाई ग्लुकोज कन्टेनिङ जस्तो चक्लेटहरू खानु अझ बढाएर काम छ, त्यो भएर डाइटलाई पनि एकदमै जरुरी छ होइन। अब यो चाहिँ पिम्पलको लागि भयो। इन जनरल हेल्थको लागि त अभियसली ओइली यो जङ्क फुड त एभोइड गर्ने नै भन्छौँ। प्लस हाम्रो ब्युटी जुन छ एस्थेटिक फिल्ड भनौँ न, जहाँ चाहिँ ब्युटी कन्सर्न छ, अभियसली हामीलाई चाहिँ हाई यो जुन चाहिँ जङ्क फुडहरू सकेसम्म एभोइड गर्न नै भन्छौँ होइन। या अनि पछि हेल्दी डाइट लिन भन्छौँ, हरियो सागसब्जीहरू सकेसम्म चाहिँ फ्रुट्सहरू लिने जसमा चाहिँ हाई मात्राको चाहिँ एन्टिअक्सिडेन्ट होस्, जसले चाहिँ हाम्रो एजिङ प्रोसेस जुन भइराखेको हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्न मद्दत गर्छ। अनि पछि भाइटामिन सी भएको होइन, ए भएको, भिटामिन B12 भएको चाहिँ फुडहरू अलिक बढी इन्टेक गऱ्यो भने साइट्रस फुड भनौँ होइन, अमिलो जुन चाहिँ कागतीहरू।
भयो, अङ्गुरहरू भयो, खायो भने भाइटामिन सी लेभल बढी हुन्छ। त्यसले पनि अक्सिडेसन प्रोसेसलाई कम गरेर एजिङलाई कम गर्छ। त्यो भएर अभियसली स्किनको लागि त हेल्दी फुड त एकदमै जरुरी छ होइन। एउटा त पिम्पलको टिनेजको लागि भयो, प्लस इन जनरल जसलाई चाहिँ अलिकति अझ यङ युथ भन्नु छ उहाँहरूले चाहिँ हेल्दी डाइट लिन एकदमै जरुरी छ।
डाक्टर, अब हजुरले अघि स्किन रुटिन भनिराख्नु भएको थियो होइन, सो एउटा इन्डिभिजुअलले चाहिँ कस्तो स्किन रुटिन फलो गर्नु पर्ला त?
अब स्किन रुटिन चाहिँ इन्डिभिजुअलको स्किन टाइप अनुसार गर्नुपर्छ। सबभन्दा पहिला त स्किन टाइप के छ भनेर जान्नु पर्यो होइन, जुन चाहिँ मैले धेरै पटक सबैलाई सम्झाइ पनि स्पेसली यसको लागि भिडियो पनि बनाएको छु होइन। अब युजली ड्राई छ कि ओइली छ कि होइन, कम्बिनेसन छ कि नर्मल छ, त्यो स्किन हेरेर कसैको कम्बिनेसन you John dry हुन्छ, टी जोन ओइली हुन्छ। पहिला चाहिँ आफ्नो स्किन चाहिँ टाइप चाहिँ थाहा पाउनु पर्यो होइन। त्यो थाहा कसरी पाउने भन्ने कुरा नि मैले सबै भनिसकेको छु होइन। त्यो स्किन टाइप थाहा या त डक्टरसँग आएर उहाँले सोधेर नि गर्न सक्नुहुन्छ। अनि त्यो स्किन टाइप थाहा पाएपछि त्यसपछि चाहिँ स्किनको डेली रुटिन गर्नु पर्यो होइन। अब रुटिन छ ओइली छ भने त्यही आधारको फेस वास लगाउनु पर्यो, क्रिमहरू त्यही आधारको लगाउनु पर्यो, सन प्रोटेक्सन पनि त्यही बेसको लगाउनु पर्यो होइन। ड्राई छ ओइली छ त्यो आधार, त्यो भएर चाहिँ आफ्नो स्किन टाइप पायो भने थाहा पायो भने चाहिँ त्यो आधारमा चाहिँ स्किन रुटिन केयर, जसमा चाहिँ face wash, toner, moisturizer, sunscreen सबै। त्यो बाहेक सनस्क्रिन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ, किन भन्दाखेरि घामबाट आउने जुन पिगमेन्टेसन होइन, प्लस सन एलर्जी, प्लस अनि पछि हजुरको एजिङ प्रोसेस जुन कम गर्छ, त्यो भएर सन प्रोटेक्सन एकदमै लगाउनु पर्ने। त्यो बाहेक हेल्दी डाइट होइन, वाटर इन्टेक अनि एक्सर्साइज जसले चाहिँ कोलेजन बुस्ट गर्छ, प्लस ब्लड सर्कुलेसन राम्रो गरेर हाम्रो शरीरमा भएको जुन पनि के भन्छ वेस्ट प्रोडक्ट छ त्यसलाई पनि निकाल्न मद्दत गर्छ। त्यो भएर प्लस हेल्दी डाइट जुन अघि भन्यौँ त्यो सबै खायो भने चाहिँ अभियसली एकदमै आफ्नो शरीरलाई भनौँ न आफ्नोलाई चाहिँ अलिकति यङ लुक पनि देख्न सकिन्छ।
डाक्टर, हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ। हाम्रो हेल्थ गसिप हेरेर बस्नुहुने भ्युवर्सलाई केही भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ एस्थेटिक फिल्ड एकदमै हाई भएको छ। मेरोमा मैले हेर्दाखेरि चाहिँ ब्युटी कन्सर्नमा चाहिँ फिमेल मात्र नभइकन यङ मेल प्लस अलिकति एडल्ट भनौँ न मेलहरू सबै, इभन पोखरा हजुरको डिफ्रेन्ट ठाउँबाट बिहान फ्लाइटमा आएर दिउँसै अरे बुटक्स गरेर साँझ जाने पनि हुनुहुन्छ। त्यो भएर चाहिँ अब कसैलाई पनि केही एस्थेटिक रिलेटेड अलि ब्युटी रिलेटेड केही पनि क्वेरिज छ अथवा केही कन्सर्न छ जसलाई आफूलाई अझ युथफुल बनाउन सक्ने केही क्वेसन छ अथवा गर्ने ट्रिटमेन्ट छ भने चाहिँ हाम्रोमा आएर भिजिट गर्न सक्नुहुन्छ। हजुरलाई सक्दो सेवा गरेर अझ युथफुल, अझ प्लम्बी हामीले चाहिँ अझ यङ बनाउन सक्ने।
डाक्टर, आफ्नो टाइम दिनुभयो, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ छाला सौन्दर्य सम्बन्धी। हजुर, हामीलाई डाक्टर अनिलले धेरै कुराहरू बताइसक्नु भएको छ। आशा गर्छु आजको एपिसोडबाट तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुभयो। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव भने दिँदै गर्नुहोला। अर्को साता पनि यस्तै नयाँ टपिक लिएर उपस्थित हुने बाचासहित म पवित्रा कार्यक्रम हेल्थ गसिपबाट बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।